श्याम मानन्धर, एन्फा सुनसरी प्रशिक्षक। हाल चाहिँ अहिले जुन कोशी प्रदेशबाट चाहिँ मैले प्रशिक्षक भएर चाहिँ सर्वप्रथम त म के भन्न चाहन्छु भने यो मेरो मेहनतभन्दा पनि बहिनीहरूको खेलाडीहरूको मेहनतले गर्दा चाहिँ यहाँसम्म आएको हो होइन। किनभने उहाँहरूले जुन समयदेखि एउटा टिम बनाएर जुन खेलिरहनु भएको थियो त्यही टिम चाहिँ कन्टिन्यू रूपमा चाहिँ जस्तै अब पहिले उनीहरू पनि एउटा यहाँ जस्तै पूर्वमै भएको धेरै टुर्नामेन्टहरू चाहिँ उहाँहरू चाहिँ एउटै टिम भएर खेलिरहनु भएको रहेछ होइन। त्यसपछि पनि हाम्रो चाहिँ बागमती प्रदेशमा भएको एउटा प्रदेश स्तरीय गेममा चाहिँ त्यही टिम चाहिँ एउटा क्वालिफाइड भएर यहाँबाट छनौट भएर चाहिँ बागमती प्रदेशमा जुन जानुभएको थियो त्यो त्यहाँ गएर पनि अलिकति टिमलाई अलिकति सुदृढ भएर एउटा टिम युनाइटेड भएको थियो होइन, टिम वर्क भएको थियो। त्यसले गर्दा पनि अहिले चाहिँ हामीलाई चाहिँ जुन अब कर्णाली प्रदेशमा आयोजना भएको यो चाहिँ प्रदेश स्तरीय गेममा चाहिँ त्यसले गर्दा पनि धेरै हामीलाई चाहिँ एडभान्टेज भएको हो। त्यसले गर्दा पनि अलिकति राम्रो भयो होइन। र अर्को कुरा भनेको हामीले दिने कुरा भनेको चाहिँ एउटा कोचेसहरूले चाहिँ त्यो ट्याक्टिकली हो। त्यो ट्याक्टिकली चाहिँ हामीले अलिकति केही मात्रामा चाहिँ हामीले चाहिँ उहाँहरूलाई खेल्ने एउटा प्लेइङ स्टाइलहरू चाहिँ अलिकति चेन्जको बारेमा चाहिँ हामीले उहाँहरूलाई चाहिँ अलिकति ब्रिफिङ चाहिँ गरेको हो होइन। तर पनि मलाई चाहिँ के लाग्छ भने मैले भन्दा पनि चाहिँ यो बहिनीहरूको नै मिहिनेतले गर्दा चाहिँ अहिले चाहिँ यो हामीले चाहिँ सेकेन्ड राउन्डमा चाहिँ राष्ट्रिय लिगमा चाहिँ हामी छनौट भएको। अब यो चाहिँ अब के छ भने अब सेकेन्ड चरणको हाम्रो टुर्नामेन्टमा चाहिँ अलिकति योभन्दा पनि अलिकति हार्ड हुन्छ। किनभने यो चाहिँ एउटा कस्तो हुन्छ भने पुलिस आर्मी सशस्त्रसँग खेल्नुपर्ने हुन्छ होइन। त्यहाँमाथि पनि फेरि हामीले पनि खेलिसकेको टिमहरू दुईवटा अब कर्णाली प्रदेश र अब सुदूरपश्चिम त एकदमै राम्रो टिम छ। किनभने अहिले महिलामा धेरै राम्रो गरिरहेको भनेको पछिल्लो समयमा अहिले सुदूरपश्चिमले गरिरहेछ। अनि किनभने अस्ति भर्खर अन्डर 18मा 7जना नेसनल प्लेयरहरू थियो होइन। अब त्यो अन्डर 16मा पनि धेरैजना प्लेयरहरू छ। त्यसले गर्दा पनि तिनीहरू पनि कम्पिटेटिभ हामीसँग धेरै राम्रो छ। अब त्योभन्दा पनि हामीले चाहिँ कसरी चाहिँ अब टिम प्लानिङ गरेर हामीले यो चाहिँ अब जस्तै ट्रेनिङ हामीले राखेर चाहिँ क्लोज क्याम्प कति दिनको राखेर चाहिँ र कस्तो भने सेकेन्ड टाइमको चाहिँ हाम्रो टुर्नामेन्ट कहिलेदेखि सुरु हुन्छ त्यो अनुसारको चाहिँ हामी क्लोज क्याम्प राखेर चाहिँ अब हामीले चाहिँ अब पुलिस आर्मी सशस्त्र भनेको त लगभग लगभग तपाईँलाई चाहिँ नेसनल लेभलमा नेसनल टिममै खेलिसकेको प्लेयरहरू हुनुहुन्छ उहाँहरू र उहाँहरूसँग चाहिँ हामीले कसरी कम्पिटेटिभ गर्ने भने हामीले चाहिँ एउटा स्ट्राटेजी प्लस हामीले एउटा ट्याक्टिकली चाहिँ अप्नाएर चाहिँ हामीले ट्रेनिङ राख्नुपर्छ भन्ने चाहिँ मेरो कुरा।